त्रिशूली नदीमा नुहाउने क्रममा दुई कामदार बेपत्ता। दर्शकबिन, त्रिशूली नदीमा नुहाउने क्रममा हाइड्रो पावरमा कार्यरत दुईजना कामदार बेपत्ता भएका छन्। शनिबार दिउँसोदेखि बेपत्ता भएका उनीहरूको खोजी कार्य जारी रहेको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। बेपत्ता हुनेमा बर्दियाको गेरुवा गाउँपालिका 2 बनसरा निवासी 21 वर्षीय शङ्कर चौधरी र राजापुर नगरपालिका निवासी 22 वर्षीय सौरभ थारू रहेका छन्। प्रहरीका अनुसार शनिबार दिउँसो चितवनको इच्छाकामना गाउँपालिका 4 स्थित कुरिनघाटको झोलुङ्गे पुल नजिकै त्रिशूली नदीमा नुहाउने क्रममा उनीहरू बेपत्ता भएका हुन्। घटनास्थल नजिकै नदी किनारमा कपडा, मोबाइल, चप्पल र लाइटर फेला परेपछि प्रहरीले खोजी कार्य तीव्र बनाएको छ। बेपत्ता दुवैजना सुपर त्रिशूली हाइड्रो पावरमा कार्यरत कामदार रहेको प्रहरीले जनाएको छ। हिजो साँझसम्म पनि फेला नपरेपछि आज बिहानैदेखि सशस्त्र प्रहरी बल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिनघाटबाट गोताखोर सहितको टोली परिचालन गरी खोजी कार्य जारी राखिएको प्रहरीले जनाएको छ।